श्रीमद्भगवद्गीता अध्याय 1 श्लोक 3। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अब यसको अर्थ विस्तारमा सुनौँ। हे आचार्य, तपाईको बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा रचना गरिएको व्यूह यानि कि रणनीतिमा खडा भएको पाण्डवहरूको यो विशाल सेनालाई हेर्नुहोस्। यहाँ दुर्योधनले गुरु द्रोणाचार्यलाई आचार्य शब्दले सम्बोधन गरेको छ, किनकि द्रोणाचार्य पाण्डव र कौरव दुवैतर्फका गुरु छन्। कौरव र पाण्डवहरूलाई शस्त्र विद्या आचार्य द्रोणले सिकाएका छन्। यहाँ दुर्योधनको मनमा यो भाव रहेको छ कि हे गुरु, तपाईँ कौरव र पाण्डव दुवैको गुरु यानि कि आचार्य भएको कारणले तपाईको मनमा कुनै पनि पक्षको लागि आग्रह, राग, द्वेष हुनु हुँदैन। तव शिष्येण धीमता। यहाँ दुर्योधनले धृष्टद्युम्नलाई द्रोणाचार्यको शिष्य बताएर गुरु द्रोणाचार्यको सरलता र सोझोपनलाई इङ्गित गरेका छन् भने धृष्टद्युम्नलाई चतुर बुद्धिमान बताएका छन्। आचार्य द्रोणाचार्यलाई यो ज्ञान थियो कि धृष्टद्युम्नको जन्म द्रोणाचार्यको मृत्यु प्रयोजनको लागि भएको थियो। आफ्नै मृत्युको कारक व्यक्तिलाई पनि बिना कुनै आग्रह पूर्वाग्रह शास्त्र र शस्त्र विद्याको शिक्षा दिने आचार्य द्रोणाचार्य साँच्चै महान व्यक्तित्व हुन् र सामान्य दृष्टिकोण बाहिरीले हेर्दा आफ्नै मृत्युलाई मलजल गर्ने द्रोणाचार्य मूर्ख सोझो व्यक्ति हुन्। यस्तै जसलाई मार्नु छ उसैसँग शास्त्र र शस्त्रको विद्या सिक्ने धृष्टद्युम्न चतुर र बुद्धिमान व्यक्ति हुन्। द्रुपद पुत्रेण। यहाँ दुर्योधनले धृष्टद्युम्नलाई पाण्डवहरूको सेनापति वा धृष्टद्युम्न नै सम्बोधन गर्न सक्थे, तर यहाँ द्रुपद पुत्र भनेर सम्बोधन गरेका छन्। यसमा दुर्योधनको कूटनैतिक चतुरता र स्वार्थ लुकेको छ। यहाँ केवल धृष्टद्युम्न मात्र सम्बोधन गर्दा द्रोणाचार्यको मनमा धृष्टद्युम्नप्रति शिष्य भाव उत्पन्न हुने सम्भावना रहन्छ। त्यसैले यहाँ द्रुपदको नाम जोडेर द्रोणाचार्यको मनमा द्रुपदले द्रोणलाई गरेको अपमान र पाण्डवहरूसँग भएको युद्धमा द्रुपदको पराजयपछि द्रुपदले द्रोणाचार्यलाई मार्न यज्ञ गरेर धृष्टद्युम्नको जन्म गराएको स्मरण गराउने प्रयत्न गरेका छन्। यसले द्रोणाचार्यको मनमा धृष्टद्युम्नप्रति द्वेष र वैरभाव उत्पन्न हुने सम्भावना रहन्छ। पाण्डवहरूसँगको पराजय पश्चात द्रोणाचार्यले द्रुपदको आधा राज्य लिएर द्रुपदको अपमान गरेका थिए। यही अपमानको प्रतिशोध लिन राजा द्रुपद आचार्य द्रोणाचार्यलाई मार्न सक्ने पुत्र उत्पन्न गर्न उपायको खोज गर्न थाले। यही क्रममा द्रुपद उपयाज नामक ब्राह्मणसँग गएर प्रार्थना गरे, तर एक ब्राह्मण र उक्त समयका विद्वान गुरु द्रोणाचार्यको हत्या गर्ने उद्देश्यले गरिने यज्ञ गर्न उपयाजले इन्कार गरिदिए। तर उपयाजका दाई याजले म केवल निमित्त पात्र हुँ, जे हुन्छ विधाताको इच्छाले हुन्छ भनेर यज्ञ सम्पन्न गरिदिए। यही यज्ञबाट धृष्टद्युम्न उत्पन्न भएका थिए र सोही यज्ञबाट द्रौपदी पनि प्रकट भएकी थिइन्। यसैले द्रौपदीको एक नाम यज्ञसेनी रहन गएको थियो। यिनै धृष्टद्युम्न आज आचार्य द्रोणाचार्यको सामुन्ने विपक्षमा उभिएको थियो। पाण्डुपुत्राणाम एताम व्यूढाम महतीं चमुं पश्य। यहाँ दुर्योधनले आचार्य द्रोणलाई धृष्टद्युम्नको रणनीतिलाई व्यूह आत्मसात गरेर निर्माण भएको पाण्डवहरूको विशाल सेनातर्फ हेर्न भनेका छन्। यसमा पनि दुर्योधनका कूटनैतिक स्वार्थ देखिएको छ। यहाँ दुर्योधनले पाण्डवहरूको सेनातर्फ हेर्न भन्नुको कारण धृष्टद्युम्न केन्द्रित गरेका छन्। यहाँ उनले भन्न खोजेका छन् कि हे आचार्य द्रोणाचार्य, जुन पाण्डवहरूप्रति तपाईको मनमा अपार स्नेह छ, उनै पाण्डवहरूको मनमा तपाईप्रति कुनै श्रद्धा र सम्मान छैन। पाण्डवहरूले आफ्नो सेनाको सेनापति त्यही धृष्टद्युम्नलाई बनाएका छन् जसको जन्म नै तपाईको हत्याको प्रयोजनले भएको हो। अर्थात् मुख्य रूपमा तपाईको संहार गर्न द्रुपद पुत्र धृष्टद्युम्नलाई सेनापति बनाएर सम्पूर्ण रणनीति निर्माण र सञ्चालनको अधिकार दिए। त्यसैले तपाई जो हामी पाण्डव र कौरव दुवैका गुरु हुनुहुन्छ, तपाईप्रति आफ्नो गुरुप्रति मनमा अलिकति पनि श्रद्धा र सम्मान हुन्थ्यो भने आफ्नै गुरुलाई मार्ने व्यक्तिलाई पाण्डवहरूले कम से कम सेनापति बनाउँदैनथिए। तर सबै कुरा जान्दा जान्दै पनि पाण्डवहरूले धृष्टद्युम्नलाई आफ्नो सेनाको सेनापति बनाएर गुरुको अपमान गरेका छन्। यही भाव आचार्य द्रोणाचार्यको मनमा दुर्योधन उत्पन्न गराउन चाहन्थ्यो। महतीम। यहाँ दुर्योधनले पाण्डवहरूको सेनालाई विशाल सेना भनेका छन्। वास्तवमा पाण्डवहरूको सेना सङ्ख्यामा कौरवहरूको सेनाभन्दा धेरै कम थियो। कौरवहरूको पक्षमा 11 अक्षौहिणी सेना थिए भने पाण्डवहरूको पक्षमा 7 अक्षौहिणी सेना थिए। अर्थात् पाण्डवहरूको सेना कौरव सेनाभन्दा लगभग आधी नै कम थिए। तर पनि दुर्योधनले पाण्डवहरूको सेनालाई विशाल सेना भनेका छन्। पाण्डवको सेनालाई दुर्योधनले विशाल सेना भन्नुमा दुई अवस्था बुझ्न सकिन्छ। पहिलो अवस्था, पाण्डवहरूको सेना धृष्टद्युम्नको नेतृत्वमा निर्माण भएको थियो। धृष्टद्युम्न एक चतुर र कुशल सेनापति थियो। उसले आफ्नो सेनाहरूलाई यसरी कुरुक्षेत्रको रणमैदानमा उपस्थित गराएको थियो कि सङ्ख्यामा थोरै भए पनि धेरै मात्रामा देखिन्थे। धृष्टद्युम्नले सैनिकहरूलाई फिजाएर राखेको थियो। यसरी फिजारिएको सेना दुर्योधनलाई धेरै छन् भन्ने भ्रम भएको थियो। दोस्रो अवस्था, पाण्डवहरूको पक्षमा रहेका सम्पूर्ण सैनिकदेखि महारथीसम्म सम्पूर्ण योद्धाहरू एक मतमा थिए। उनीहरूलाई हामी धर्मको पक्षमा लड्दैछौँ र धर्मको विजय निश्चित हुन्छ भन्ने विश्वास रहेको थियो। यही एकमत र सम्पूर्ण योद्धाहरूको एकताको कारणले पाण्डवहरूको सेना सङ्ख्यामा कम भए पनि आत्मबल, धैर्य, शौर्य र उत्साहमा अगाडि थियो। यस्तो सेनालाई देखाएर दुर्योधन द्रोणाचार्यलाई यो बताउन चाहन्थ्यो कि पाण्डवको सेनामा अत्यन्त शूरवीर योद्धाहरू छन् जसले एक ठुलो फौजलाई पनि एक्लै पराजित गर्न सक्छन्। त्यसैले हे आचार्य, तपाईँ उनीहरूको सेनालाई सङ्ख्याको आधारमा सानो देखेर कमजोर सोच्ने भुल नगर्नु। युद्धको समयमा शत्रुलाई कमजोर ठानेर हेलचेक्राइ नगर्नु। आफ्नो सम्पूर्ण बल र सामर्थ्य लगाएर पाण्डवहरूको विरुद्धमा युद्ध गर्नु र जो पाण्डवहरूको सेनापति रहेको छ धृष्टद्युम्न, अन्ततः ऊ तपाईँको शत्रु द्रुपदको पुत्र र तपाईँकै शिष्य पनि हो। आफ्नै शिष्य विरुद्धमा विजय प्राप्त गर्न तपाईँको लागि कुन ठुलो कुरा हो र?
एताम पश्य। गुरु द्रोणाचार्य केवल एक गुरु मात्र नभएर एक महान योद्धा पनि थिए र कुशल रणनीतिकार पनि थिए। द्रोणाचार्यको रणनीतिबाट सायदै कुनै युद्धमा पराजय बेहोर्नु पर्थ्यो। यसको उदाहरण गुरु द्रोणाचार्यबाट निर्माण गरिएको चक्रव्यूहलाई लिन सकिन्छ। दुर्योधन छिटोभन्दा छिटो युद्ध गरेर विजय प्राप्त गर्न चाहन्थ्यो। त्यसैले उसले आचार्य द्रोणाचार्यलाई पाण्डवका सेनाहरू युद्धको लागि तयार भएर अगाडि उभिएका छन् भन्ने बताउन एताम पश्य अर्थात् हेर्नुहोस् भनेर पाण्डव सेनाहरूतर्फ देखाएको छ। पाण्डव सेनाहरूलाई निरीक्षण गरेर कुन रणनीति अपनाएर पाण्डवहरूमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने निर्णय द्रोणाचार्यले छिटो दिउन् र भन्ने उद्देश्य पनि दुर्योधनको थियो। श्रीमद्भगवद्गीता अध्याय 1 श्लोक 4, 5 र 6। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथ धृष्टकेतुश्चेकितान काशीराजश्च वीर्यवान पुरुजित कुन्तीभोजश्च शैवश्च नरपुंगव युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान सौभद्र द्रौपद्याश्च सर्व एव महारथा। अब यहाँ अर्थ विस्तारमा सुनौँ। यहाँ पाण्डवहरूको सेनामा ठुला ठुला शूरवीर योद्धाहरू छन्, जसको ठुला ठुला धनुष छन्। यी योद्धाहरू युद्धमा भीम र अर्जुन जत्तिकै पराक्रमी छन्। यी योद्धाहरूमा युयुधान यानि कि सात्यकी राजा विराट र महारथी द्रुपद पनि छन्। धृष्टकेतु र चेकितान तथा पराक्रमी काशीराज पनि छन्। पुरुजित र कुन्ती भोज तथा मनुष्यहरूमा श्रेष्ठ शैब्य पनि छन्। पराक्रमी युधामन्यु र पराक्रमी उत्तमौजा पनि छन्। सुभद्रा पुत्र अभिमन्यु र द्रौपदीका पाँचै पुत्रहरू पनि छन्। यी सबै योद्धाहरू वीर पराक्रमी र महारथी हुन्। अत्र शूरा महेश्वासा भीमार्जुन समा युधि। जुन अस्त्रबाट बाणलाई चलाइन्छ त्यसलाई इश्वास भनिन्छ, जसलाई सामान्य भाषामा धनुष पनि भनिन्छ। र जोसँग विशाल धनुष छ त्यो योद्धालाई महेश्वास भनिन्छ। यहाँ महेश्वास शब्दले अत्यन्त बलशाली योद्धाहरूलाई जनाउँछ, किनकि ठुला ठुला धनुषहरूको भार अत्यधिक हुने गर्दछ। यस्ता धनुषहरूमा प्रत्यञ्चा चढाउन अत्यधिक बल लाग्ने गर्दछ। सामान्य योद्धाहरूले यी धनुषहरू चलाउन सक्दैनन्। यस्ता भारयुक्त र विशाल धनुषहरूको मारक क्षमता पनि अत्यन्त घातक हुन्छ। यस्ता धनुषहरू जो योद्धासँग हुन्छ, उक्त योद्धाहरू पक्कै पनि अत्यन्त बलवान र शूरवीर हुन्छन्। यी योद्धाहरू सामान्य योद्धा नभएर भीम र अर्जुन समान नै छन्, अर्थात् बल र पराक्रम अनि अस्त्र र शस्त्र कलामा पनि अर्जुनकै समान छन्। युयुधान। युयुधान अर्थात् सात्यकीले अर्जुनसँग अस्त्र शस्त्रको शिक्षा लिएका थिए। सात्यकी अर्जुनको शिष्य भएको कारणले भगवान श्रीकृष्णले आफ्नो सम्पूर्ण नारायणी सेना दुर्योधनलाई दिए पनि सात्यकी पाण्डवहरूको तर्फबाट महाभारतको युद्धमा सहभागी भएका थिए।
यहाँ दुर्योधनले युयुधान यानि कि सात्यकीको नाम लिएर द्रोणाचार्यको नजरमा अर्जुनलाई गिराउन चाहन्थे। अर्जुन द्रोणको सबैभन्दा प्रिय शिष्य थिए। द्रोणको मनमा अर्जुनप्रति अपार स्नेह थियो। दुर्योधन यो बताउन चाहन्थे कि जुन अर्जुनलाई तपाईँ अत्यधिक स्नेह गर्नुहुन्छ, त्यही अर्जुनको मनमा तपाईप्रति कुनै श्रद्धा छैन। अर्जुन निकै स्वार्थी छ। तपाईले जुन अर्जुनलाई शस्त्र अस्त्रको शिक्षा दिनुभयो, उसलाई संसारको सर्वश्रेष्ठ धनुर्धर हुने वरदान पनि दिनुभयो। त्यही तपाईको प्रिय शिष्य आज तपाईको विपक्षमा युद्धमा सहभागी भएको छ। तर ऊ यति स्वार्थी छ कि सम्पूर्ण नारायणी सेना कौरवको पक्षमा सहभागी हुँदा पनि आफ्नो शिष्य सात्यकीलाई कौरवको पक्षबाट युद्ध लड्न नदिएर आफ्नै पक्षबाट युद्धमा सहभागी गरायो। महाभारतको युद्धमा जीवित रहने योद्धाहरूमध्ये सात्यकी पनि एक थिए, जो पछि यादवहरूको आपसी युद्धमा मारिएका थिए। विराटश्च। राजा विराटसँग द्रोणाचार्यको कुनै व्यक्ति दुश्मनी थिएन। त्यसैले यहाँ राजा विराटको नाम दुर्योधनले धेरै विचार गरेर लिएको छ। सबै द्रोणाचार्यका शत्रुहरूको मात्र नाम लिँदा दुर्योधनले केवल आफ्ना शत्रुहरूको मात्र नाम लिएर मलाई पाण्डवहरूको विरुद्धमा उक्साइरहेको छ र युद्धको लागि तत्पर गराइरहेको छ भन्ने भाव गुरु द्रोणको मनमा उत्पन्न हुन सक्छ भन्ने सोचेर सात्यकी पछि राजा विराटको नाम दुर्योधनले लिएको थियो। यहाँ राजा विराटको नाम लिएर दुर्योधनले विराट युद्धको घटना पनि स्मरण गराउन खोजेका थिए। राजा विराटको कारणले कौरव पक्षका सुशर्माको अपमान भएको थियो। विराट युद्धमा अर्जुनको सम्मोहन बाणको कारणले द्रोणाचार्य बेहोस भएका थिए र युद्धमा पराजित भएर गाईहरू छाडेर भाग्नु परेको थियो। तिनै विराट महाभारतको युद्धमा कौरवहरूको विपक्षमा उभिएका थिए। राजा विराट महाभारतको युद्धमा आफ्ना तीन पुत्रहरू उत्तर, श्वेत र शङ्खहरू सहित मारिएका थिए। द्रुपदश्च महारथ। यहाँ द्रुपदको नाम लिएर द्रोणाचार्यलाई द्रुपदले गरेको अपमानको स्मरण दुर्योधनले गराउने प्रयत्न गरेको छ। दुर्योधन भन्दछ, हे गुरु, तपाईले त द्रुपदलाई बालापनको मित्रता याद गराउनु भएको थियो, तर द्रुपदले पुरै राजसभामा म राजा हुँ त भिक्षुक होस् भनेर तपाईको अपमान गरेको थियो। त्यतिले नपुगेर तपाईको वध गर्न यज्ञबाट पुत्र उत्पन्न गरेर त्यही पुत्रसँग तपाईको विरुद्धमा उभिएको छ। महाभारतको युद्धमा राजा द्रुपद द्रोणाचार्यको हातबाट मारिएका थिए। धृष्टकेतु। यहाँ दुर्योधनले धृष्टकेतुलाई मूर्खको रूपमा चित्रित गरेको छ। धृष्टकेतु शिशुपालको पुत्र थियो। शिशुपाललाई भगवान श्रीकृष्णले सुदर्शन चक्रद्वारा वध गर्नुभएको थियो। त्यही धृष्टकेतु आज आफ्नै पिताको हत्यारा कृष्णको पक्षमा युद्ध लडिरहेको छ। धृष्टकेतु पनि आचार्य द्रोणाचार्यको हातबाट मारिएको थियो। चेकितान। चेकितान यादव वंशीय थिए। सबै नारायणी सेना कौरवको पक्षमा लड्दा चेकितान सात्यकीसँगै पाण्डवहरूको पक्षमा युद्ध लडेका थिए। महाभारतको युद्धमा चेकितान दुर्योधनद्वारा मारिएका थिए। काशीराजश्च वीर्यवान।
यहाँ दुर्योधन काशीराजलाई निकै पराक्रमी बताइरहेको छ। यी सुरवीर पराक्रमी काशीराज पाण्डवहरूको पक्षमा रहेकोले दुर्योधन द्रोणाचार्यलाई युद्धलाई सामान्य नठान्न सचेत गराइरहेको छ। पुरुजित कुन्ती भोजश्च। पुरु र कुन्ती भोज यी रानी कुन्तीका भाइ र पिता थिए। दुर्योधनको नजरमा यी पक्षपाती थिए। रानी कुन्तीका पिता र भाइ भएको कारणले यी पाण्डव र कौरव दुवै पक्षका नातेदार थिए, तर यिनीहरू पाण्डवको पक्षमा युद्धमा सहभागी भएका थिए। पुरुजित र कुन्तीभोज युद्धमा द्रोणाचार्यद्वारा मारिएका थिए। शैब्यश्च नरपुङ्गव। शैब्य युधिष्ठिरका ससुरा थिए। यी अत्यन्त पराक्रमी र बलवान थिए। त्यसैले यहाँ दुर्योधनले शैब्यलाई मनुष्यहरूमा श्रेष्ठ भनेका छन्। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान। पाचाल देशका शूरवीर र पराक्रमी योद्धाहरू युधामन्यु र उत्तमौजा निकै बलवान योद्धाहरू थिए। यिनीहरूलाई अर्जुनको रथको सुरक्षामा राखिएको थियो। युधामन्यु र उत्तमौजालाई राति सुतेको अवस्थामा अश्वत्थामाले हत्या गरेका थिए। सौभद्र। सुभद्राको पुत्र एवं भगवान श्रीकृष्णका भान्जा अभिमन्युलाई सौभद्र पनि भनिन्छ। अभिमन्यु अत्यन्त पराक्रमी योद्धा थिए। यिनले आमाको गर्भमा रहँदा नै चक्रव्यूह भेदनको विद्या सिकेका थिए। यहाँ द्रोणाचार्यको रणनीति भेद गर्न सक्ने सामर्थ्य अर्जुन बाहेक केवल अभिमन्युमा थियो। त्यसैले दुर्योधन द्रोणाचार्यलाई रणनीति बनाउँदा अभिमन्युलाई विचार गरेर रणनीति व्यूह बनाउन सम्झाउन चाहन्थ्यो। अभिमन्युको मृत्यु द्रोणाचार्यद्वारा रचना गरिएको चक्रव्यूहमा भएको थियो। द्रौपदेयाश्च। द्रौपदीका पाँच पुत्रहरू थिए। युधिष्ठिरबाट प्रतिविन्ध्य, भीमबाट सुतसोम, अर्जुनबाट श्रुतकर्मा, नकुलबाट शतानिक र सहदेवबाट श्रुतसेन नामक पुत्रहरू द्रौपदीले उत्पन्न गरेकी थिइन्। यिनीहरूलाई अश्वत्थामाले रातिको समयमा सुतेको अवस्थामा हत्या गरेका थिए। सर्व एव महारथा। माथि नाम उल्लेख गरिएका व्यक्तिहरू 101 शूरवीर, बलवान र पराक्रमी योद्धाहरू थिए, जसले एकसाथ हजारौं सेनाहरूको फौजलाई पराजित गर्न सक्थे। यस्ता धेरै योद्धाहरू पाण्डव सेनामा थिए। द्रोणाचार्यको मनमा पाण्डवहरूप्रति द्वेष उत्पन्न गराउन दुर्योधनले पाण्डव सेनाको र योद्धाहरूको विशेषता बताएको थियो। तर सँगसँगै दुर्योधनको मनमा यो पनि आशंका थियो कि द्रोणाचार्य त पाण्डवहरूको शुभचिन्तक हुन्। पाण्डवहरूको सेनाको विशेषता सुनेर यो भन्न सकिन्छ कि पाण्डव सेनामा यस्ता महारथी छन् जो अजय छन् भने किन युद्ध गर्छस्? पाण्डवहरूसँग गएर सन्धि गर। यस्तो आशंका दुर्योधनको मनमा उत्पन्न हुनासाथ आगामी 3 श्लोकमा दुर्योधन आफ्नो सेनाको विशेषता वर्णन गर्दछ। ओम नमः शिवाय। श्रीमद्भगवद्गीता अध्याय 1 श्लोक 7। अस्माकं तु विशिष्टा एतान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। अब अर्थ सुनम विस्तारमा। हे विद्वानहरूमा श्रेष्ठ गुरु, हाम्रो पक्षमा पनि जो मुख्य योद्धाहरू छन् उनीहरूमाथि पनि तपाईँ ध्यान दिनुहोस्। तपाईलाई स्मरण गराउनको लागि मेरो सेनामा जो जो नायकहरू छन् उनीहरूको बारेमा म भन्दछु। अस्माकं तु विशिष्टा एतान्निबोध द्विजोत्तम। दुर्योधन आचार्य द्रोणाचार्यसँग भन्दछ, हे विद्वानहरूमा श्रेष्ठ आचार्य, जसरी पाण्डवहरूको सेनामा उत्कृष्ट महारथीहरू छन्, हाम्रा सेनामा पनि उनीहरूभन्दा कम क्षमता भएका योद्धाहरू छैनन्, बरु उनीहरूभन्दा बढी सामर्थ्य भएका महारथीहरू छन्। यो कुरालाई बुझ्नुहोस्। यहाँ दुर्योधनले निबोध शब्दको प्रयोग गरेको छ, जबकि तेस्रो श्लोकमा पाण्डवहरूको सेनालाई देखाउँदा पश्य शब्दको प्रयोग गरेको छ। यसको तात्पर्य यो हो कि पाण्डवहरूको सेना त सामुन्ने यानि कि अगाडि उभिएको छ र देखिएको छ, तर कौरव सेनाको अगाडि नेतृत्वमा द्रोणाचार्य रहेकाले कौरव सेना द्रोणाचार्यको पछाडि रहेको छ। यही कारण दुर्योधनले आफ्नो सेनातर्फ हेर्न पश्य नभनेर निबोध यानि कि ध्यान दिनु भनेको छ। नायका मम सैन्यस्य संज्ञार्थम तान ब्रवीमि ते। यहाँ दुर्योधन भन्दछ, मेरा सेनामा पनि अत्यन्त बलशाली, कुशल र विशिष्ट विशिष्ट सेनाहरू, सेनापतिहरू, सेनानायकहरू, रथी महारथीहरू छन्। म उनीहरूको नाम केवल तपाईलाई उनीहरूको विशिष्टता स्मरण गराउनको लागि र तपाईको ध्यान उनीहरूतर्फ खिच्नको लागि बताइरहेको छु। संज्ञार्थम, संज्ञार्थम अर्थात् संकेतात्मक रूपमा यहाँ दुर्योधनले प्रयोग गरेको संज्ञार्थम शब्दको तात्पर्य यो हो कि हाम्रो सेनामा अति धेरै सेनानायक छन् कि उनीहरूको नाम लिएर सकिँदैन, त्यसैले केवल उनीहरूलाई प्रतिनिधिमूलक रूपमा भन्दछु, किनकि हे आचार्य, तपाई सबैलाई चिन्नुहुन्छ। यो श्लोकमा दुर्योधनको अभिमान र अहंकार देखिएको छ। उसलाई आफ्नो सेनाको संख्या, आफ्नो पक्षमा सहभागी भएका सेना, सेनापति, रथी, महारथीहरूको सामर्थ्य र युद्ध कौशलमा अत्याधिक विश्वास छ। उसलाई यो विश्वास छ कि आफ्नो सेना पाण्डवहरूको सेनाभन्दा कुनै पक्षमा कमजोर छैन, बरु हरेक अवस्थामा पाण्डवहरूको सेना भन्दा अब्बल छ। तर राजनीतिको दृष्टिकोण अनुसार शत्रुको सेना जति नै कमजोर किन नहोस् र आफ्नो पक्ष जति नै बलियो किन नहोस्, यस्तो अवस्थामा पनि शत्रु पक्षलाई कमजोर सोच्ने भूल गर्नु हुँदैन र आफ्नो पक्षमा अपेक्षा, उदासीनता आदिको भावनाहरू किञ्चित मात्र पनि आउन दिनु हुँदैन। त्यसैले यहाँ दुर्योधनले सावधानीको लागि पाण्डवहरूको सेनाको विशेषता वर्णन गरेपछि आफ्ना सेनाको विशेषता बताउन लागेको छ। साथै पाण्डवहरूको सेना देखेपछि दुर्योधन केही मात्रामा हतोत्साहित पनि भएको छ। उसको मनमा डर पनि उत्पन्न भएको छ। दुर्योधनको मनमा डर उत्पन्न हुनुको कारण जब उसले पाण्डव सेनाहरूलाई हेर्यो, उसले देख्यो कि पाण्डव सेनामा धेरै मात्रामा धर्मात्मा व्यक्तिहरू रहेका छन्। साथै स्वयं भगवान श्रीकृष्ण पनि पाण्डव पक्षमै हुनुहुन्छ। जसको पक्षमा धर्म र स्वयं भगवान रहनु भएको हुन्छ, त्यसको प्रभाव त अर्को पक्षमा पर्नु स्वाभाविक नै हो। जसरी अग्निको प्रभाव घना अन्धकारमा पनि पर्दछ, त्यसरी नै धर्म र भगवानको प्रभाव महापापी र महादुष्टहरूमा पनि पर्दछ। धर्म र भगवानको प्रभाव व्यक्तिहरूमा मात्र नभएर पशु, पन्छी, बोट बिरुवा आदि सबैमा पर्दछ। ब्रह्माण्डका प्रत्येक चिज, वस्तु र पदार्थमा भगवानको प्रभाव परेको हुन्छ। यसको कारण भनेको केवल भगवान नै सत्य र नित्य हुनुहुन्छ। बाँकी सबै चिज, वस्तु र पदार्थहरू अनित्य रहेका छन्। ब्रह्म सत्य, जगन मिथ्या। ब्रह्माण्डका हरेक कुराहरू प्रकृतिजन्य हुन् र प्रकृतिजन्य सबै कुराहरू नाशवान यानि कि अनित्य छन्। प्रकृति स्वयं चेतन यानि कि भगवानको सत्ताद्वारा दृश्यवान छिन् भने प्रकृतिजन्य सत्ताहरू कसरी नित्य हुन सक्छन्? त्यसैले बाहिरी रूपले प्रकृतिका जति पनि चिज, वस्तु र पदार्थहरू जति नै शक्तिशाली भए पनि नाशवान यानि कि अनित्य हुन्छन् र यी सबैमा भगवानको प्रभाव पर्दछ। यही कारणले दुर्योधनमा पनि पाण्डव सेनामा रहेका धर्मात्मा महापुरुष र स्वयं भगवान श्रीकृष्णलाई देखेर डर पैदा भएको थियो। तर दुर्योधनभित्र अभिमान र अहंकार रहेको र आफ्नो भौतिक बल अत्याधिक रहेको र अरूको सेनामा पनि विशिष्ट योद्धाहरू रहेकाले पाण्डवहरूको सेनाभन्दा कौरव सेना विशिष्ट रहेको बताउन चाहन्थ्यो। ऊ द्रोणाचार्यलाई यो विश्वास दिलाउन चाहन्थ्यो कि कौरव सेनामा जुन विशेषता छ त्यो पाण्डव सेनामा छैन। कौरव सेनामा रहेका योद्धाहरू अमर र अजय छन्। कृपाचार्य र अश्वत्थामा अमर थिए। भीष्मलाई इच्छा मृत्युको वरदान प्राप्त थियो, त्यसैले उनलाई मार्न पनि लगभग असम्भव नै थियो। त्यस्तै कर्णसँग सूर्यले दिएको रक्षा कवच थियो, जसलाई कुनै पनि अस्त्र शस्त्रले भेदन गर्न सक्दैन थियो। स्वयं द्रोणाचार्यको मृत्यु पनि छोरोको मृत्यु नहुँदासम्म नहुने थियो, जबकि द्रोणाचार्य पुत्र अश्वत्थामा चिरञ्जीवी थिए। यस्ता अजय योद्धाहरू भएको कौरव सेना पाण्डवहरूभन्दा धेरै सक्षम र बलियो छ, त्यसैले पाण्डवहरूमाथि सहज रूपमा विजय प्राप्त गर्न सकिन्छ।